अगाडि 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 यता यता यता।
यता यता।
यता पल्जी।
यता हेरौँ, यता हेरौँ।
पूजा कन्फ्युज होला है कता। नेपालमा छुटेर आएको जस्तै पोज अरे।
चाँडै आउनु पर्यो नि।
जुन सिट त्यहीँ फिट हिट नेपाल स्लोगन चेन्ज गर्नु पऱ्यो। जहाँ सिट त्यहीँ फिट हिट नेपाल। बिजय स्लोगन चेन्ज, जहाँ सिट त्यहीँ फिट हिट नेपाल, जहाँ सिट त्यहीँ फिट हिट नेपाल।
नभन्नुहोस्, म प्रतिनिधित्व गराउँछु। चलचित्र सबभन्दा बढी अवार्ड प्राप्त गर्ने पछिल्लो समयको सङ्गीतकारमा अर्जुन पोखरेलको नाम आउँछ। धेरै धेरै बधाई, शुभकामना। र हामीसँग अब त्यस्तो गायक हुनुहुन्छ जो गायकले आफ्नै हिसाबको इतिहास रचिसक्नु भएको छ। जहाँ गाउनुहुन्छ त्यहाँ मिठासको बहार हुन्छ, मान्छेहरू सुनिराख्छन्, बोल्न पनि त्यति नै जान्ने, गाउन पनि उति नै पनि जानेको छ। त्यही भएर साथी हिट छ, जहीँ तहीँ फिट छ। एकचोटि जोरदार ताली सुगमका लागि। र यो चलचित्रमा गीत गाउने गायक गायिकाको कुरा गर्दा मैले नाम छुटाउनु हुँदैन। सुगमको नाम लिइसके पछाडि प्रमोद खरेल, अर्को सशक्त गायक, अहिलेको हिट अनि फिट गायक, उहाँ आउँदै हुनुहुन्छ यो कार्यक्रमका लागि। र स्वरमा अन्जु पन्तको स्वर, गायिकाहरूमा अब्बल स्वर, उहाँको स्वर पनि यो चलचित्रमा छ। मलाई सुशील नेपालले बोल्दै गर साथी भनेको छ, अब तिमीलाई पनि स्वागत छ भित्र। अब यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषलाई म यहाँ आमन्त्रण गर्छु। सबैभन्दा पहिला चलचित्रको सम्बोधन गर्दा पनि हुन्छ सुदर्शनलाई। र सुदर्शन माया प्रेमले भरिएको चलचित्र बनाउनका लागि सबैभन्दा खारिएको निर्देशक, आफै आजसम्म विवाहित छैन, तर माया प्रेमका कुराहरू अथवा विवाह बन्धनका कुराहरू चलचित्रमा उतार्नु पर्यो भने सबैभन्दा खप्पिस सुदर्शन। र अघि मैले गायकको कुरा गरेका थिएँ, हिट अनि फिट गायक प्रमोद खरेल भन्दै थिएँ, प्रमोद खरेल आइसके। प्रमोद आऊ। नेपाली म्युजिक फिल्डमा सबैभन्दा चलेका को को छन् भनेर भन्यो भने तीन व्यक्ति त यिनै रहेछन्। यदि टप 10 देशमा छान्ने हो भने सङ्गीतकारमा चलेका छ अर्जुन पोखरेल, गायकमा चलेका छन् सुगम पोखरेल, प्रमोद खरेल। यो खरेल जोडिएर आएर छ। ओके, अब म आमन्त्रण गर्छु पूजा शर्मालाई। पूजा शर्मा भन्ने बित्तिकै केही धेरै बोल्नै पर्दैन, तपाईहरुलाई मनपर्ने नायिका, तपाईहरु धेरैको प्यारी पूजा, मिठो गाउँछिन्, यी पनि बहुप्रतिभाशाली छिन्। अब त लगानी गर्न पनि सिपालु भइसकेकी छिन्, लगानी नडुब्ने भइसकेपछि लगानी गरिहाल्छन्। लगानी धेरैभन्दा धेरै उठोस्, शुभकामना। अब यो चलचित्रको नायक र जोडीको चर्चा अहिले व्यापक छ, पूजा र पलको। पल शाह, पल युट्युबमा धेरैभन्दा धेरै खोजिनेमा पर्छन्, मोडलको रूपमा, कलाकारको रूपमा।
र धेरैको रोजाइमा पल शाह र पल र पूजाको जोडी डबल पी, निर्देशक सुदर्शन, अब गायक प्रमोद, गाउने सुगम। यसरी हेर्दा पी र एस उ रहेछ क्या। यो लक्की देखिया छ, यसमा लक्की चार्म धेरै कुराहरू छन्। अब म यो चलचित्रसँग सम्बन्धित व्यक्तिलाई यहाँ बोलाउँछु, एकछिन अगाडि आइदिनु होला। तपाईँका लागि ताली बज्छ, यो ताली तपाईँका लागि सम्मान हो। अर्कोचोटि फेरि भेटघाट कहिले हुन्छ यसरी म यो भन्न सक्दिनँ, तर यो मौका हो, सबैलाई मैले चिनाउनुपर्छ, अगाडि बोलाउनुपर्छ। र मैले अब बोलाउँछु सरोज खनाल, यो चलचित्रको अर्को कलाकार, सशक्त कलाकार आदरणीय दाई सरोज दाई। उहाँका लागि सम्मान स्वरूप ताली बज्यो, यति नै पर्याप्त छ। उहाँ सुटिङमा व्यस्त हुनुहुन्छ। रूपा राणा अर्को सशक्त कलाकार, उहाँ अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना। राजाराम पौडेल सशक्त कलाकार, उहाँ पनि व्यस्त। प्रायः सबै हिट कलाकार हुनुहुन्छ क्या यो फिल्ममा। मोहन निरौला, आदरणीय दाई मोहन दाई। नवीन मानन्दर चलचित्रको कलाकार, मोहन दाईलाई म अगाडि आमन्त्रण गर्छु। विक्रम सेन अर्को कलाकार, अर्जुन गुरुङ यो चलचित्रको कलाकार। सिनेमेटोग्राफर हुनुहुन्छ सञ्जय लामा, सञ्जयजी उहाँ पनि सुटिङमा व्यस्त। एडिटर प्रितम पाण्डे, प्रितमजी अगाडि आइदिनु होला। म्युजिक अर्जुन पोखरेलको मैले अघि भनिहालेँ, यहीँ सँगै हुनुहुन्छ। कोरियोग्राफर कविराज गहतराज, उहाँ पनि सुटिङमा व्यस्त। Makeup Saroj Pandey, hair Gita Shrestha, production designer Naveen Puri, तपाईँहरू सबैजना आइदिनु होला। मैले अब नाम अलिक छिटो लिनुपर्छ। Chief AD Satyaraj Chaulagain, action director Ashta Maharjan, VFX colour grading Anant Ghimire, background score Shailendra Pradhan Babu, digital partner Buda Subba digital. Navrajji तपाईँ अगाडि आइदिनुहोस्। 5.1 mixing Amit Shrestha, costume designer Vishwa Gautam, poster designer Anand K Maharjan, post production Cinezone, डिस्ट्रिब्युटरमा गोपाल कायस्थ। भ्यालीका लागि गोपालजी नामै पर्याप्त हिट मान्छे। र भ्याली बाहिर Venkatesh entertainment, brand manager Atul Mainali, Atul भाइ आउनुहोला। Media coordinator Dinesh Sitaula, Vijay Awaaz. Dinesh र विजयको नाममा यो यति धेरै आवाज आउँछ भन्ने मलाई थाहा थियो, हुटिङ र ताली बज्छ भनेर, तर जति भयो यो अझ कम भयो जस्तो लाग्यो मलाई। अब अझै कम भयो, अब धेरै नगरौँ। ट्रेलरमा साहिल खान, प्रोड्युसरमा Sudarshan Thapa, Puja Sharma, screenplay dialogue Sudarshan Thapa, Dinesh Neupane. Dineshji हुनुहुन्छ, आइदिनु होला। स्टोरी र डाइरेक्सन सुदर्शन थापा। फिल्म असार 30 गते चल्दैछ। मैले सरसर्ती यो टिमलाई चिनाएँ, फोटो खिच्नलाई सक्यो? एकचोटि फोटो खिचौँ त सबै टिमको।
जी, पूजा, पल सबैलाई बधाई। मलाई लाग्छ राम्रो सिनेमा बनेको छ। सुदर्शनजीसँग मेरो एउटा साथी छ भन्ने फिल्मबाट इनिङ सुरु भयो। पहिला कम्पोजर थिएँ, अलिक बेला बेलामा टाइममा कम्पोज दिन थिएँ, त्यसले गर्दा सङ्गीत यता सरेको छ, तर गाउन चाहिँ मलाई नै सम्झिनुहुन्छ होइन। उहाँसँग काम गर्दाखेरि जो मैले पनि आफूलाई एक्सप्लोर गर्न पाएँ र अहिले पनि अर्जुनलाई पनि आफूलाई एकदम फ्रिली एक्सप्लोर गर्न पाइरहेछ। सो अब हामीले यो फिल्मको लागि अलिकति मेहनत पनि गरेको छौँ। सो अब गीत पनि राम्रो भएको छ, अन्जुजीसँगको डुएट छ, सोलो पनि छ, राम्रो गीत छ। अलिकति सुनाउँछु दुईवटा टुक्रा। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छु भने तिमी, आफ्नै सम्झी परेली छुन्छु भने तिमी। Thank you.
धेरै धेरै धन्यवाद सुगमलाई। सुगमले चल्छै चल्दैन तिमीलाई के लाग्छ भनेर बारम्बार सुनाएको थियो, त्यो गीत सबैभन्दा बढी चल्यो। प्रेम गीतबाट सबैभन्दा बढी अवार्ड यता प्राप्त भयो। सुगमलाई पनि त्यति नै सफलता मिल्यो। अब प्रमोदको कुरा गरौँ। प्रमोदले यो चलचित्र म यस्तो गीत गाउँछुको गीत जापानको हाम्रो टुर थियो, 525 चोटि सुनायो होला।
मलाई चाहिँ के भयो भन्दा अब कण्ठ भयो बाबा, कण्ठ भयो, अब नसुनौँ भन्छु, जतिखेर पनि मोटरमा राखे राखे सुनाएको सुनाए होइन। र प्रमोदले त्यो गीत मलाई मात्र होइन, हाम्रो मलाई लाग्छ 25 देखि 30 जना मान्छेलाई चाहिँ त्यो गीत कण्ठै भयो होला, जो जो हामीसँग नजिक भएर आएको थिए। त्यही भएर अब यस्तो गायक हामीसँग हुनुहुन्छ भनेदेखि उहाँको पनि स्वर त सुन्नै पर्यो।
Thank you Naresh दाई। इन्टायर टिमलाई कङ्ग्रेचुलेसन। सुदर्शनजीको खास चाहिँ सुगमजीले भने जस्तो अघि सुगमजीले मुभी मेरो एउटा साथी छ गर्नुभयो सङ्गीत, त्यसपछि सुदर्शनजीको अर्को फिल्म मेरो लभ स्टोरीको सङ्गीतकार म आफै हो। अनि हाम्रो टिमले के गर्यो भने दुईजना सङ्गीतकार छोडिदिउँ, गीत गाउन थालौँ, सङ्गीत चाहिँ अर्जुनजीतिरै जाउँ भनेर सल्लाह गऱ्यौँ। संयोगले हामी यहाँ छौँ। त्यो गीत रिलिज भएको छैन, अडियो रिलिज भएको छ। म थोरै सुनाउँछु, त्यति धेरै सुनाएको छैन, म पनि बिर्सिन्छु होला, अर्जुनजीले साथ दिनु होला। सुदर्शनजी, thank you so much for beautiful song. कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना।
Thank you Pramod. अब
हस्, धन्यवाद। नरेश दाईलाई धन्यवाद दिन चाहन्छु। एकदम आभारी छु सुदर्शन थापाजीप्रति, किनकि उहाँले यति स्वतन्त्र रूपमा काम गर्न छोडिदिनुहुन्छ। साथीको हिसाबले जति नजिक छौँ त्यो नजिककोपनभन्दा राम्रो काम गर्नुहोस्, तपाईँ आफ्नो किसिमले गर्नुहोस् भन्नुहुन्छ। यो भन्छु आजको गीत पनि उहाँ अप्पर मुस्ताङ पुगिसकेपछि अघिल्लो दिन उहाँको मोबाइलमा मैले गीत सेन्ड गरेर भोलिपल्टबाट सुटिङ सुरु भएको थियो, त्यति विश्वास गर्नुहुन्थ्यो। आभारी छु, पूजाप्रति आभारी छु। पल दुईजनाले निकै नै राम्रो मिहिनेत गर्नुभएको छ। र उहाँ दुईजना गायकको कुरा गर्नुपर्दा सुगम दाईसँग पनि मेरो धेरै हिट गीतहरू जोडिएका छन्। प्रमोदजीको ओइ झुमा झुम्कावाले होस् कि चल बतास चल होस्, उहाँसँग पनि धेरैलाई बाँड्दा नपुग्ला माया, धेरै हिट गीत छ। र यो चलचित्रमा चाहिँ सुदर्शनजीले मलाई ए तपाईँ गाउनुहोस् एउटा गीत भनेर मलाई नै जिम्मा लगाइदिनु भएको छ। त्यो गीत अलिकति सुनाउन चाहन्छु, अलिक फनी रोमान्टिक छ। किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो, किन आजकल तिम्रो, ताली बजाउनु होला, किन आजकल तिम्रो मन मैलो भो, फेरि हाम्रो पर्ने कहिले हो, लगाइदेऊ न नेल म त जान्छु बरु जेल, हो लगाइदेऊ न नेल म त जान्छु बरु जेल, सच माया गर हो खेल छैन है खेल, सच माया गर हो खेल छैन है खेल। हस्, धन्यवाद।
Thank you.